टक्क बिहान बिहानै एक गिलास दुध खाएर चाहिँ आज मकै लाउन जाने है साथीहरू। बिहानको मौसम बर्खा लगाइसक्यो यतातिर चाहिँ। बिहान बिहान लोकल दुध दुई डाडु झ्याम्म लाएर खानुपर्छ है साथीहरू। यसरी प्योर अर्ग्यानिक, एक थोपो पनि पानी मिसिएको छैन है। बल्ल स्वाद आइरहेको थियो। यहाँ चाहिँ यहाँ बसेर टक्क छ दुध खाएर मिठो छ। ल अब हामी अहिले भेट्ने चाहिँ। Guys, welcome back to my new video. हामी जाँदै नै छौँ मकै बारीमा मकै रोप्न। हेलो हेलो, हजुर हजुर, अब नचाउने फेरि
लाग्यो होइन परे मैले पकाएर आएको
सकिएछ त?
मकै रोप्नु परेन।
ए अझ रोप्नु बाँकी छ?
आसामै
आहा, मकै बारी दराम दराम हरियो काँक्रा कराम कराम भइरह यहाँ। आमा, फ्रिजको काँक्राले त
मैले लाग्ने
नुवाकोटमा यसरी रोप्छन् साथीहरू मकै। ए आमामामा, हाँस उठ्छ।
हरिया काँक्रा कर्याम कर्याम।
ए कान्छी, के हाल्यो त्यो?
रातो हुन्छ
अँ
कता कता कता
ए देशी मल। माइलीले के कुलो बनायो?
हजुर हजुर, खै कता पो आयो एकछिन है म फोन गरेँ तपाईँलाई फोन गरेँ।
के अरे कान्छी फेरि भन त।
अलि एक्टिङ पनि गर्न
मकैलाई यसरी खाल्टो पारेर रोप्छन् यतातिर चाहिँ।
केही हुँदैन।
हाम्रोतिर हलोले जोत्थे, यहाँ चाहिँ खाल्टो पारी पारी रोप्ने हो।
यसरी बान्छ भने तपाईँ नि कहिले
मकै रोपाइ मकै।
मकै बारी तर्याम तर्याम हरिया काँक्रा
काँक्रो अचार लाउन भनेर खाएर आएको,
हाम्रो पेट ढाडियो नि आन्टी त्यो खाएर, चिसो रहेछ। अनि
फ्रिज खाएको
फ्रिज खोइ सरले कहाँ दिनुभयो मलाई, ठ्याक्कै मलाई पनि थाहा भएन, पेट ढाडिसक्यो।
के हो? ए मल पनि बोक्न पर्यो नुहाएको त आएर।
नुवाकोट आएर मल पनि
घरमा नि यसले
कालीकोटको मान्छे नुवाकोट आएर मल बोक्नु पऱ्यो यहाँ।
होइन टाउकोमा हात दिएन नि।
मल हाल्दै अब मलाई आफूले नि हेर्न पाए पो हुन्थ्यो यसरी। कता हो कि यो दुलो?
यति यति हाल्नु, यति यति।
अँ त्यति त्यति नै हालेको छ नि। ल
यो मनको कुरा सानीलाई भन्छु
मल हाल्दै
आउँदैन।
सरले तरकारी पकाउनुहुन्छ भने नाक यत्रो पारेर त आलु तासेर हिँड्नु भयो।
आलु टाँसेर आएको भन्दा थियो,
यो मनको कुरा
तल बोलाएको थियो कि त्यही भएर गयो होला।
ए जस्तो पनि आउँछ है यो
यो सेतो चाहिँ के हो? चामल जस्तो। अर्को सेतो चाहिँ के हो? चिनी हो कि? ए ब्रोइलरको मल हो क्या हो? चारो हो क्या हो? हो
युरिया मल र
ए युरिया मल र डेबी मल। नुवाकोट आएर यस्तरी मकै रोप्दो रहेछ भन्ने कुरो थाहा भयो। त्यही बनाइरहेको छ अन्त
अलि के फेरि
कान्छीले सबै छरेर रहेछन्। आयामा। अनि खाल्टो यसरी पार्दै हाम्रोतिर गोरुले जति भए स्वाइँ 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 पार्दै यहाँ माइलीले आफै जोत्दो रहेछन्। होइन माइली? होइन नभन न।
माइली मात्र नभन्नु है, घरको फेरि रिसाउला।
कालीकोट
बहिनी पनि भनिहाल्नु।
ए हाम्रो कालीकोटको सर यहाँ आएर ल्याएर मल बोकिरहन् यहाँ अब। आयामै
किन खान पाउने पहिला यहाँ भयो भने मकै त आइबस्छ पोहोर।
मल हाल्ने भाग परे आफ्नो त बिहानै हो नि खास आउने भने बिहान आएको सकिने रहेछ नि,
बिहान अब त अनि यतिखेर सकिहाल्नु।
सकिन्थ्यो के। हामीलाई तल काम पऱ्यो अनि ल मेरो त मल हालेर सकियो है। यत्रो बारीभरि सबै मल हालेर एक्लै कम त दुःख भएन मलाई, कति दुःख।
कहाँको मान्छे कहाँ आएर काम गर्छ,
मकै खान त अब जता खायो नि मकै त हो,
तर दुःख गरेको खाएको मकै चाहिँ एकदम स्पेसल हो क्या त।
हो नि
हामी काठमाडौँ जाने हो कि कालीकोट पुग्यो थाहा छैन, तर मकै चाहिँ लगाइयो है।
हो। होइन पार्सल यहाँदेखि गाडी गइहाल्छ नि।
दाइ आफूले खानुभन्दा नि खुवाउनु चाहिँ ठुलो कुरा हो क्या।
हो
लगाइदिएछ बिचरा, पकाएर खाऊ आमै। माया नमारी खाऊ सबैलाई।
अर्को साल पनि मकै रोप्न। ए ल ल ल, यो कुन हो कि के हो?
यस्तो गर्ने, यता रोप्ने, यतापट्टि रोप्ने, अनि यता
फेरि त किन आउनु आन्टी?
कसरी कसरी फेरि एकचोटि ल
पहिला यस्तरी फुल्ने है, फुल्ने यसरी, अनि यो टुप्पो माथि फर्काएर यसरी पुरिदिने क्या।
पुर्ने हो। कति ठाउँमा रोप्ने? दुई ठाउँमा कि एक ठाउँमा?
दुई ठाउँ
के आउने बाटोमा लाएर जानु पर्यो।
दुई ठाउँमा। पहिला यसलाई पुर्ने होइन?
पुरे नि हुन्छ, नपुरे नि हुन्छ। पहिला
ए यसरी कता हो कि देखिँदैन, ल्यात्त गऱ्यो।
यस्तो यस्तो गर्ने, टुप्पो टुप्पो माथितिर फर्काउने, त्यसलाई यस्तो यस्तो, यसलाई यसरी, अनि यसलाई पनि यसको टुप्पो नि
त्यही गरेको छु कि मैले नि।
फेरि नजान्नु होला नि त।
ल ल अरे यो रोप्नु हाम्रोतिर त भस जस्तो हाले नि उम्रिन्छ है।
हाम्रो यहाँ अर्ग्यानिक ठाउँ पऱ्यो, गनाउने ठाउँ पऱ्यो। फुल टिपेर
यो साह्रै झ्याउँदो रहेछ यताको मकै रोप्न चाहिँ। जसरी हाले नि हुन्छ होला कि मान्छे, जस्तो फर्काएर हाले नि हुन्छ होला कि हुँदैन? ओहो गाह्रो रहेछ सिस्टम त्यसो भए। यता जम्मा यता। ओहो मकै रोपेर भ्याइयो साथीहरू। यसरी मकै रोप्नु पर्दो रहेछ यता चाहिँ।
मकै त उम्रिनु पर्ने होइन भने मकै नै देखिएको छैन।
ल
यतातिर लास्टै दुःख गर्छन्।
होइन दुःख त हाम्रोतिर पनि हुन्छ, तर यो चाहिँ अलि अर्कै रहेछ कि सिस्टममा। दुःख त एउटै हो, हाम्रोतिर नि यस्तै हो।
कहाँ लाखाले पोहोरले मल मुनि रोपिदिँदो रहेछ उम्रेला त मल माथि माथि रोप नि यसरी।
ए तलबाट
हो। अँ
नलाग्दैन कुरा है
पर्दैन।
कहाँ अघि जस्तै रोप्नु लगाएर यार, यसरी भन्दा म नै अघि नै भ्याउँथेँ नि।
तपाईँ गर्नु नि त।
ए अँ हो हो,
त्यो है दुईपट्टि
आमा पुरेर मात्रै हुँदैन,
उता हाल न बाँझोपट्टि
नहाले पनि गर्नु होला नि।
होइन मैले देखेको छु। यता यता हाल्यो होइन है, यता
तिनवटा हाल्नु उता फाल्दैन
हाल्ने हाल्ने
यता यता
पछि हाते
मैले उ गर्छ सबै।
तिनवटा नहाल्नु पऱ्यो, दुई दुईवटा हाले नि पुग्छ होला।
हालिएर परेको नउम्रिया ठाउँ गर्नु
नउम्रे ठाउँमा त उयो सार्न
सार्नु
लिडको लगाए नि हुन्थ्यो नि यस्तो।
हामी एक्लैले रोप्ने बारी हो यिनीहरू।
हो।
त्यही रोप्यो नि अहिले।
एक्लैले रोप्दियो
ल यो
आमा के अरे यो बटुवा मल माथि परेर कुहिहाल्छ नि।
गइँदैन उम्रिन्छ
सकियो कि सकिएन? सकियो भन्दैन र बढाएर अन्त्य भन्छ अरे।
हुँदैन है क्या है कुरा
के छ कान्छी?
मकै
ल मकै सकै रोपेर नि सकियो। आइए ढाडै कोप्रो भयो यार त।
हाम्रो मकै रोप्नु सकियो, अब हामी खुसी भयो, दिनभरि सुत्ने हो।
ल खा,
जाने
भाइ त्यो मकै मल त्यहाँ हाल
यहाँ आऊ, यहाँ आउनु, यहाँ
नारायण त ल बस्ने।
यो भएन कि।
किन
परेश सर यहाँ सबैजना बसौँ त एकचोटि।
चाँडै बोका हाल्नु
परेश सर
भिडियो गर्नु भएन गर, मेरो त भइसक्यो।
भिडियो आउनुहोस् न।
म त
ल उभिँदा मकै रोपेर घर जान्ला भनेर।
बस्ने
अलिअलि यता यही बिचमा बस न।
यहाँ नबस्ने अब जाने
बस्नु बस
खोइ के? ए
ट्याक्क राम्रो त बन्नु पर्यो।
मकै रोपेर सकियो?
सकियो
सकियो।
ए अब जाने भात खान।
अब जाने।
बाई। तपाईँ खोइ त अनि तपाईँ चाहिँ आउनु भएन नि त, यसरी भयो नि त, तपाईँ पनि बसेर पढ्ने।
ल म आइसकेँ।
ल
ए
नास्ता दिएन नि, यति दुःख छ है।
हामी चाहिँ आज दिउँसो सबैजना घुम्न जाने खोलामा।
खेतालालाई नास्तै नहुने रहेछ क्या हो।